नमस्ते, म कलाकार जयकिशन बस्नेत।
त्यसै गरी अर्का चर्चित युवा नायक
आज माघ 22 गते आज मेरो दाइ शोभित बस्नेतको जन्मदिन र आज एउटा सानो एउटा यहाँ प्रोग्राम पनि हुन गइरहेको छ, भइरहेको छ।
त्यस पछाडि हाम्रो टिमको स्वीकारेर आउनुहुने श्री जयकिशन बस्नेत,
शोभित दाईको जन्मदिन मनाउने कार्यक्रम पनि छ भने हाम्रो ओइपिएलको एउटा नयाँ कार्यक्रमको पनि घोषणा छ र मलाई त्यहाँ बोलाइसक्यो, एकछिन खिच है।
जयकिशन बस्नेत सरलाई अग्र स्थानमा आसन अनुरोध गरेँ मैले। त्यसै गरी ओइपिएलको सम्पूर्ण टिम, दुईटा राम्रो कार्यक्रम छ, एउटा असाध्यै फरक छ र सरप्राइज पनि छ र केही चिजको एनाउन्समेन्ट पनि हुन गइरहेको छ, केही समयपछि म भन्नेछु। र आज यो ठाउँमा जुन कार्यक्रम भइरहेछ यो बिरयानी मोमेन्ट्सको बारेमा अलिकति भन्न म रुचाएँ। अहिले घरमा बस्नुहोस् भुवन दाई, 5906 4 1 डायल गर्नुहोस्, मिठो बिरयानी खानुहोस्, तिनवटा वान। भनेपछि यो बिरयानी मोमेन्ट्स जसले चाहिँ एकदमै मिठो delicious biryani, organic biryani, hygienic biryani चाहिँ घर घर उपलब्ध गराउँछ। यही संस्थाको पहल गरेका छौँ अहिले हामी। यो प्रोग्राम एकदमै यति राम्रो बनाइदिनको लागि सपोर्ट गर्नुहुने अंशु शाक्य जो बिजनेस डेभलपमेन्ट हेड हुनुहुन्छ यहाँ बिरयानी मोमेन्ट्सको, उहाँलाई पनि म गर्न चाहेँ। त्यसै गरी यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने शिशिर पौडेलजीलाई पनि मैले धन्यवाद दिन चाहेँ। हामीले खाजा रेडी गरेका छौँ र अतिथिहरूलाई खाजा लगाइदिनको लागि मैले अंशुजीलाई नै अनुरोध गरेँ। आज हामी यहाँ दुईवटा कार्यक्रमको लागि उपस्थित भएका छौँ। एउटा कार्यक्रम के रहेको छ भने ओइपिएलले पछिल्लो समय टेलिसिरियल, विभिन्न सिरिजहरू, डकुमेन्ट्री र फिचर फिल्म पनि निर्माण गर्न थालिसकेको यहाँलाई अवगतै छ। यसै सेरोफेरोमा अहिलेका दुई युवाहरू आमेश भण्डारी र सलोन बस्नेतले एउटा स्क्रिप्ट तयार पार्नु भएको छ र उहाँहरूकै पहलमा चाँडोभन्दा चाँडो सिरिज सुटिङ हुँदैछ। यो एनाउन्समेन्ट पनि रहेको छ, त्यो हामी केही समय बताउनेछौँ र स्वयं सलोनको मुखबाट पनि हामी केही पछि सुन्नेछौँ कस्तो खालको सिरिज बन्न लागेको हो। र त्यसै गरी एकदमै लोकप्रिय निर्देशक शोभित बस्नेत जहिले पनि इनर्जेटिक यङ हुनुहुन्छ, उहाँको आज कतिौँ जन्मदिन उहाँले पनि भन्नुहोला, 17 कि 37 होला, र उहाँको जन्मदिन पनि परेको छ। यो पललाई हामी सेयर गर्नेछौँ र तपाईँहरूको यो गरिमामय उपस्थितिलाई पनि।
सभापतिज्यू, अतिथि आदरणीय भुवन के सि दाइ, लोकप्रिय नायक सदाबहार नायक, हामी सानै हुँदा सिनेमा हेर्थ्यौँ, अहिले सँगै बस्दा भुवन दाइ नै यङ देखिनुहुन्छ जस्तो लाग्छ। त्यस्तै अर्का निर्देशक, लोकप्रिय निर्देशक शोभित बस्नेतज्यू, जसको आज बर्थडे परेको छ, ह्याप्पी बर्थडे, धेरै धेरै शुभकामना छ यहाँलाई। हामी सँगै काम पनि गरिरहेका छौँ। मञ्चमा आसीन युवा नायकहरू सलोन बस्नेत अनि आमेश भण्डारी, यहाँ उपस्थित ओइपिएलका कर्मचारी साथीहरू अनि एफएफपिएलका कर्मचारी साथीहरू र अन्य आमन्त्रित महानुभावहरू, विशेष त ओइपिएलले कन्टेन्टको क्षेत्रमा केही गरौँ भनेर अगाडि बढेको हो सुरुका दिनदेखि नै। र यसको उद्देश्य नै एउटा कन्टेन्ट हब बनाऊँ भन्ने हाम्रो उद्देश्य हो। यद्यपि हामीले च्यानलहरू रन गरिराखेका छौँ, अहिले Ramailo TV, action sports, plus movie तिनवटा च्यानल हामी रन गर्छौँ। साथमा सिनेमाघर पेपर भ्यू पनि ओइपिएलबाट नै रन भइराखेको छ। त्यसको साथसाथमा नेफ्टा, लोगो पनि देख्नु भएको छ, NEFTA Nepal film and television academy, हामी यो पनि सुरु गरिराखेका छौँ र यसको अर्को सिजन, अर्को सत्रको कार्यक्रम केही दिनपछि नै सुरु हुन्छ। ओइपिएलले यसका साथसाथै सिरियलहरू निर्माण गरेको छ, यहाँलाई सर्वविदितै छ। हामीले निर्माण गरेको सिरियल कुल खानदान, जो शोभित बस्नेत आजको बर्थडे बोयले निर्देशन गरिराख्नु भएको छ, उहाँको टिमलाई हृदयदेखि नै म thank you so much भन्न चाहन्छु। 11 भाग बनेकोमा 10 भाग ट्रेन्डिङ पनि परेको छ, 10औँ भागसम्म ट्रेन्डिङ परेछ। साथमा हामी नयाँ काम केही गरौँ, इन्डस्ट्रीमा उहाँको योगदानलाई हामी सधैँ नै सम्मान गर्छौँ। विशेष त अहिले मिडियाका साथीहरूले पुराना मान्छेहरूलाई छोड्दै नयाँ मान्छेलाई मात्रै अँगालेको देखिन्छ। हामी पुराना स्रष्टाहरू जसले नेपाली फिल्म इन्डस्ट्रीमा योगदान दिनुभएको छ उहाँलाई कहिल्यै पनि भुल्दैनौँ। पुरानालाई सम्मान गरेर नयाँलाई प्रोत्साहन गर्ने हाम्रो उद्देश्य हो, त्यही अनुरूप हामी अगाडि बढिराखेका छौँ। उहाँको स्टोरी हामीले सुन्यौँ, अत्यन्तै मन पऱ्यो हामीलाई, स्क्रिप्ट मन पऱ्यो। त्यसरी आमिष भण्डारी लगायतका यङ स्टारहरूलाई लिएर हामीले एउटा सिरिज बनाउँदैछौँ। यो जुन फागुन 1
First of all त thank you so much दाइ र मकर, एउटा राम्रो एउटा नयाँ चिज एउटा स्टार्ट गर्नुभएको छ, एकदमै राम्रो कुरा हो यो। अब हामीले पनि जसरी वर्ल्ड वाइड नै एउटा सिरिजको नयाँ एउटा जनरा स्टार्ट भएको छ होइन, हामीले अब नेपालमा पनि यो चिजहरू लिएर आउनु एकदमै राम्रो लागेको कुरा हो। अनि स्पेसली भन्नुपर्दा अब सिरिजको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो यो सिरिज चाहिँ यो अब यसलाई एक किसिमको मुभी नै भन्छु म यसलाई चाहिँ होइन, जुन चाहिँ हाम्रो कति अडियन्सहरू हुनुहुन्छ उहाँहरूसम्म हाम्रो मुभीहरूको रिच पुगिरहेको हुँदैन होइन। अनि उहाँहरूले अब मुभी हेर्नको लागि एउटा लामो समय कुर्न पनि परिरहेको हुन्छ अनि उहाँहरूसँग पनि पुगोस् सबैसम्म, एकदम यसको रिच पनि एकदम राम्रो छ। सो त्यसले गर्दाखेरि चाहिँ केही यो सिरिजमा बनाउँदाखेरि चाहिँ this should be something informative भन्ने चाहिँ हामीलाई लाग्यो, मैले त्यसरी नै सोचेँ। अनि यो सिरिज चाहिँ हामीले स्पेसली कसरी प्लान गरेको छौँ भने एउटा युथको स्टोरी हो। अनि हामी युथहरूमा अहिलेको हाम्रो यो जेनेरेसनमा चाहिँ सबैभन्दा ठुलो चिज भनेकै सोसियल मिडिया भएको छ कि। सोसियल मिडियाहरू बिना, फेसबुक इन्स्टाग्राम बिना त अब दिन नै पर्दैन कसैको पनि होइन। यसको धेरैवटा राम्रो कुराहरू छन् भने यसका केही नराम्रो पक्षहरू पनि छन्। अनि यसले हामीलाई असर पनि पार्न सक्छ कति कुराहरूमा, जुन हामीले प्रायः जसो नेग्लेक्ट गरिरहेको हुन्छौँ, इजिली लिइरहेको हुन्छौँ होइन। सो यही कुरालाई चाहिँ एउटा सोसियल मिडियाले गर्दाखेरि एउटा मान्छेको आफ्नो व्यक्तिगत जीवनमा कस्तो खालको असरहरू पनि पर्न सक्छन् होइन, त्यसले कस्तो इम्प्याक्ट गरेर एउटा मान्छेको लाइफ डिस्ट्रोय पनि कसरी हुनसक्छ र सँगसँगै एउटा मान्छे कसरी उठ्न पनि सक्छ, यो चिजलाई चाहिँ मेन कन्टेन्ट बनाएर चाहिँ हामीले यो सिरिज स्टार्ट गर्दैछौँ। हामीले अब अहिले स्क्रिप्टिङकै काममा छौँ होइन, अलमोस्ट 50% स्क्रिप्ट त हामीले सकि पनि सक्यौँ। सँगसँगै हामीले चाहिँ अब नेपाल एउटा ब्युटिफुल कन्ट्री भएको कारणले गर्दाखेरि हामीले एउटा यसमा चाहिँ ट्राभल पनि राखेको छौँ। एउटा ट्राभलको स्टोरी छ, एउटा लभ स्टोरी छ भने सँगसँगै एउटा इन्फर्मेसन पनि हाम्रो अडियन्सहरूलाई चाहिँ है यो पनि हुन्छ है, हाम्रो यस्तो गर्दाखेरि यो चिजहरू असर पर्न सक्छ, यो चिजहरूलाई चाहिँ हामीले यो हाम्रो यो सिरिजमा चाहिँ हामीले समावेश गरेका छौँ। सो त्यही अनुसारले हामीले अगाडि बढ्दैछौँ। चाँडै हामी सुट पनि सुरु गर्दैछौँ। मलाई यसरी खासै धेरै राम्रोसँग बोल्न चाहिँ आउन्न होइन। So for the series this is all it is. अनि सँगसँगै अब आज मेरो ड्याडको बर्थडे पनि छ, अनि त्यसको बारेमा पनि छ्यास्स अलिकति बोल्छु है। अनि अब मेरो ड्याडको कुरा गर्दाखेरि चाहिँ म जसरी उहाँलाई एउटा टाइटल पनि छ, सदाबहारवाला टाइटल होइन, त्यो चाहिँ म एकदमै मान्छु पनि कि यो कुरा चाहिँ मैले देखेदेखि नै ड्याड यस्तै हुनुहुन्छ, अहिले पनि त्यस्तै हुनुहुन्छ है। म चाहिँ यत्रोबाट यत्रो भइसकेँ अहिले है, ड्याड चाहिँ स्टिल जस्ताको तस्तै देख्छु। एउटा ड्याडको त्यो एनर्जी चाहिँ मलाई डाहा लाग्छ कि त्यो एनर्जी सायद मसँग पनि भइदिनु हुन्थ्यो जस्तो लाग्छ। ड्याड जति एनर्जेटिक हुनुहुन्छ हरेक काममा, जुनसुकै काम गर्नुहुन्छ, जुनसुकै कुरा स्टार्ट गर्नुहुन्छ, त्यसमा आफ्नो फुल एनर्जी लाउन सक्नुहुन्छ, त्यो म सक्दिनँ होइन। मैले कहिले नसकेको कुरा म थाकिदिन्छु कि होइन, म बरु हरेस खाइदिन्छु कुनै कति टाइमहरूमा होइन, ल भएन भन्ने भइरहन्छ। तर ड्याडले कहिले पनि त्यसरी लिनुहुन्न, हरेक चिजलाई एउटा पोजिटिभ वेमा सधैँ लिइदिनुहुन्छ। अनि त्यो चिज चाहिँ सायद मसँग पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब म ड्याडसँग मैले सिकेका कुराहरू पनि त्यही हो होइन, नेभर गिभ अप भन्ने कुरा चाहिँ। अनि मैले आफूले अब घरमा बसेर देखेको पनि छु, लट अफ अप्स अनि कति डाउन्सहरू पनि होइन घरमा। अनि त्यो सबै सिचुएसनहरूमा पनि कहिले पनि हार्नु भएन कि। अनि thank you so much.
Thank you.
अलिकति हामी पछाडि पछाडि बसौँ।
Happy birthday,
Birthday to you.
happy
Happy birthday to you.
birthday, dear Sobhita. Happy birthday to you.
ताली ताली अलि।
Happy birthday दाजु। ह्याप्पी बर्थडे।
ल,
प्यारो छोरा।
धन्यवाद आशा गर्नलाई अनुरोध गरेँ। आज यो माहौल यस्तो छ जुन माहौलमा एउटा तपाईँलाई भन्नै पर्ने कुरा के छ भने नेपाली चलचित्र क्षेत्रलाई योगदान दिने, परिवारै योगदान दिने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उदाहरणको लागि शोभित बस्नेत, चलन बस्नेत, जयकिशन बस्नेत, आदरणीय भुवन केसी दाजु, त्यसै गरी उहाँका सुपुत्र अनमोल केसी, जसले चाहिँ परिवारले नै इफोर्ट लगाएर नेपाली चलचित्रलाई यहाँसम्म पुऱ्याउनु भयो भन्ने मलाई लाग्छ। भुवन दाजु ठिक हो कि होइन है? यसको लागि।
सम्पूर्ण टिमहरू ओइपिएलका, हाम्रो बिरयानी मोमेन्ट्सका सम्पूर्ण टिमहरूमा र आदरणीय मेरो प्यारो दाई भुवन केसी दाई, कल्याण अधिकारीजी, दयारामजी, आमेशजी, समनजी र मेरो क्रियापुत्र सलोनजी, आधा अंशिया जयजी लगायत सबैजनालाई यहाँ आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। सोच अब बर्थडे यसरी मनाइन्छ भन्ने सोच त थिएन मेरो, र मैले जहाँसम्म लाग्छ यसरी बर्थडे आजसम्म मनाएको पनि थिइनँ। कहिलेकाहीँ घरमा केक काटियो होला, सलोनले हिजो पनि भन्दै थियो के छ प्रोग्राम भन्दै केही पनि छैन भनेको थिएँ मैले सलोनलाई पनि। अनि अचानक दयाराम सरहरूले चाहिँ एउटा केक काट्ने प्रोग्राम चाहिँ राखौँ न भन्नुभएको थियो। मैले पनि सोचेँ एउटा सानो केक काट्ने प्रोग्राम राखौँला भनेको, यहाँ यसरी प्रोग्राम आयोजना गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण टिमलाई, कल्याण सर, दयारामजी सबलाई म धन्यवाद दिन पनि चाहन्छु र विशेष धन्यवाद म भुवन दाईलाई पनि दिन चाहन्छु। दाईले बिहान बिहानै फोन गरेर ल ह्याप्पी बर्थडे बाबु भन्नुभयो। दाई ह्याप्पी बर्थडे मात्रै नै मेरो बर्थडेमा तपाईँ आइदिनु पऱ्यो भनेर भने। फेरि भुवन दाईले मलाई जहाँसम्म लाग्छ मैले भनेको कुरा कुनै पनि काट्दिनुहुन्न, त्यति माया गर्नुहुन्छ, जसले गर्दा भुवन दाई आइदिनु पनि भयो। र इन्डस्ट्री त नभनौँ, मेरो लागि सबभन्दा नजिकको, सायद म सलोनलाई भन्दा नि नजिकले माया गर्छु होला भुवन दाईलाई, त्यति माया लाग्छ मलाई दाईको, किनभने दाईकै काखमै हुर्किएको मान्छे हो। तपाईँलाई थाहा नहोला भुवन दाई र म भनेको चाहिँ फिल्म लाइनबाट चिन्जान त्यो होइन। जतिखेर म होस आयो, त्यो होस आएदेखि नै मलाई सानो बच्चामा हामीलाई 2 वर्ष अथवा 3 वर्ष 4 वर्षको एउटा टाइम पहिलो लास्ट होस थाहा हुन्छ, त्यो बेलादेखि म भुवन दाईलाई सँग बसेको मान्छे, उहाँको काखमै हुर्किएको मान्छे,
सबभन्दा पहिला काखमा, मेरो काखमा बस्नु भएको।
बसेको मान्छे है। यस्तो हो, भुवन दाईले बाइक चलाउँदा त्यो बाइकको ट्याङ्कीमा यसरी बसेर घुमे पनि मान्छे म। यसले गर्दा नि भुवन दाईको मलाई अत्यन्त माया लाग्ने, त्यसरी दाई आइदिनु भयो, त्यसको लागि म धन्यवाद दिएँ। धन्यवाद त किन दिनु, टाढाको मान्छेलाई धन्यवाद दिनुहुन्छ, आइदिनु भयो मात्र भन्न चाहन्छु म भुवन दाईलाई चाहिँ होइन। र अरू के भन्ने कुरा चाहिँ खोइ धेरै कुरा छ, तर यो जुन चिज दिनुभयो त्यो चिजले पुरै रोक्यो, म त बोल्नै नजाने जस्तो पो भयो है। विष्णुजीलाई पो अनुहार हेरेपछि दिमागमा आउला जस्तो लाग्छ मलाई होइन। र अर्को यो सिरिजको कुरा गरौँ, अब हामी यो सिरिज पनि अब चाँडै नै अहिले सुरु गर्ने प्रोग्राम तयारीमा छौँ हामी, जसको स्क्रिप्ट सलोनहरू बसेर आमेशहरू बसेर यसलाई तयारी गर्दै हुनुहुन्छ। हाम्रो सुरेश नेउपाने होइन, सुरेश नेउपाने, सलोन उहाँहरू बसेर अहिले फटाफट लेख्ने काम हुँदैछ, जसको हामी चाँडै नै सायद फागुनको फर्स्ट विकमै हामी यसको सुटिङमा जाँदैछौँ। यसको पोखरा, जहाँ काठमाडौँ टु पोखरादेखि पोखरासम्म हामी सुट गर्दैछौँ र एउटा केही नयाँ चिज गरौँ भनेर प्लानिङ गर्नुभयो दयाराम सर, शिर्षाजी, कल्याण सरहरूले, रजतजीहरूले। र त्यो प्लानिङ अनुसार जाउँ भनेपछि सलोनले एउटा लाइन सुनाउनु भएको थियो, त्यो लाइन अनुसार चाहिँ एकदम राम्रो छ भने हामी प्लान गऱ्यौँ, यसमा अगाडि बढ्दैछौँ। र जहाँसम्म लाग्छ अहिलेको केटाकेटी प्लस गाउँका मान्छेहरूलाई पनि अत्यन्त मनपर्ने त्यो सिरिज हुनेछ, एउटा राम्रो बनाउने छौँ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ र त्यो विश्वास साथ पनि दिनुहुन्छ तपाईँहरूले त्यो सब काममा। र अर्को कुरो ओइपिएलबाट, रमाइलो टिभीबाट जुन हामीले कुल खानदान पनि निर्माण गऱ्यौँ, त्यो पनि कुरा गर्न मन लाग्छ। अहिले लगातार ट्रेनिङमा 11 भागमा 10 भागसम्म लगातार ट्रेनिङ आउनु भनेको जोक पनि होइन, त्यसमा नि हामीले च्यालेन्जका रूपमा लिएका थियौँ। त्यो च्यालेन्ज रूपमा लिएर ठुलो जिम्मेवारी मलाई टिमले दिनुभयो। त्यो टिमलाई मैले आज त्यो जिम्मेवारी पुरा गर्ने प्रयास जारी छ। म पुरा गरेँ भन्दिनँ, प्रयास मात्रै जारी हो, अझ राम्रो गर्ने सोच छ मेरो, अझ राम्रो बनाउने छु। तपाईँहरूले पनि जहिले नि मलाई भन्दा सायद तपाईँहरूलाई टेन्सन भइरहेको छ कुल खानदान जहिले पनि के भइरहेछ के भइरहेछ, चाहे सुशील होस्, चाहे बिनजी होस्, चाहे मोहनजी होस्, चाहे नबिनाजी होस्, सबजनालाई टेन्सन भइरहेको छ कुल खानदान के हो भनेर। त्यसले गर्दा अझ हामी राम्रो बनाउने छौँ भने त्यही रूपमा यो सिरिजलाई पनि अझ हामी बलियो बनाउने छौँ र यसलाई पनि भयङ्कर हिट बनाएर एउटा ठुलो क्याडबरी लिएर नबिनाजीलाई दिन पनि ल्याउँला फेरि त्यसपछि। तर पनि जे होस् खुसी लागिरहेछ। अब मलाई कुरा चाहिँ धेरै आइरहेछ, अहिले भने जस्तो भन्न सकिरहेको छैन, खुसीले गर्दा हो, कुनै दिन भनौँला। तर पनि आइदिनु भयो, सबलाई धन्यवाद। बर्थडेको आयोजना गरिदिनु भयो, यसको लागि सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र उमेरले त 16 पुगेर 17 लागि, जोसको हिसाबमा भन्दैछु, त्यही जोसमा, त्यही 17 वर्ष जोसमा अझ काम गर्नेछौँ।
यहाँहरूको साथ आशीर्वाद पाऊँ। यति भन्दै दुई शब्द यही टुङ्ग्याउँछु। र हाम्रो समीरजी पनि यहाँ आउनु भएको छ, अहिलेको टप भिएफएक्स, उहाँलाई पनि स्वागत गर्न चाहन्छु होइन। र यसै गरी कुल खानदान जति राम्रो भएको छ मैले मात्र होइन, त्यसमा धेरै राम्रो गर्ने हात हाम्रो एडिटर पनि हुन्छ, हाम्रो बन्दे प्रसाद ललितजी, उहाँले कुल खानदान धेरै राम्रो बनाउनु उहाँ पनि भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो। र यसरी नै साथ दिनुहोस् र यसरी नै ओइपिएलसँग यसरी नै जुडेर बस्न पाऊँ, कल्याणजीहरू छ टिममा बस्न पाऊँ, यही त हो नि होइन भन्दै आफ्नो दुई शब्द यही टुङ्गाउँछु। यति भन्दै बिदा चाहन्छु। हस्त विष्णुजी।
Thank you Saman, thank you. यस कार्यक्रमका आयोजक अध्यक्षज्यू, डिरेक्टर, एक्टर मेरो प्यारो भाइ समन र मेरो अत्यन्त एक वचनमा मेरो सिनेमामा एक सिनको लागि पनि मेरो भाइ आइदिनु पर्यो भनेर त्यत्रो फिल्मको नायक भएर गरिसकेर पनि मेरो फिल्म क्याप्टेनमा एक वचनमै आइदिने, मलाई त्यति सहयोग गर्ने मेरो भाइ उमेश, उहाँको कुरै नगरौँ, काजी शोभितमान सिंह बस्नेत, काजी कर्णमान सिंह जो मेरो दाजु अहिले यहाँ हुनुहुन्न यो संसारमा, मेरो अत्यन्त आदरणीय दाजु काजी कर्णमान सिंहको ज्येष्ठ सुपुत्र काजी शोभितमान सिंह बस्नेत, काजी जयराम सिंह बस्नेत, काजी सोनमान सिंह बस्नेत, काजी फ्यामिली यति नजिकको हाम्रो फ्यामिली रिलेसन छ। यसै गरिकन मेरो प्यारो भाइ, गीतकार, पत्रकार, कलाकार दयाराम पाण्डे भाइ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मेरो कलाकार भाइ बहिनीहरू उपस्थित सबैलाई हृदयदेखि म नमन गर्न चाहन्छु। र आज सबभन्दा खुसी त यो लाग्यो कि मेरो भाइ शोभित 5 महिनाको हुँदाखेरि मैले काखमा उनले बोकेको, त्यसको मतलब म फेरि धेरै बुढो होइन नि, म नि सानै थिएँ। जयरामजी चाहिँ मेरो घरमा जन्मिनु भएको, उहाँलाई त धेरै बोकियो बोकियो। अनि शोभितको फ्यामिली भनेको चाहिँ एउटा हाम्रो मेरो आफ्नै फ्यामिली नै मैले लिन्छु। जहिले पनि दुःख सुख जहिले पनि मा साथ दिने, सपोर्ट गर्ने मेरो भाइ। 5-6 वर्षको उमेरमा नै मैले नेपाली बाबु चलचित्र बनाउँदाखेरि मलाई सपोर्ट गर्ने, मेरो फिल्ममा आएर खेलेर मेरो सिनेमालाई सुपरहिट बनाइदिने नायक मेरो छोरो सोलन, काजी सोलन मान सिंह बस्नेत, यहाँप्रति म आभारी छु। त रमाइलो चाहिँ के लाग्यो भने आज मेरो भाइको बर्थडेमा रमाइलो यो क्षणमा ह्याप्पी बर्थडे शोभित, त्यो सँगसँगै ओइपिएलले जुन यो कार्यक्रम गर्नु लागेको रहेछ, अत्यन्त म खुसी छु। अत्यन्त म यो कार्यक्रम यो सिरिजले सफलता हासिल गरोस् र यसका सम्पूर्ण टिमलाई म यसको शुभकामना बधाई दिन चाहन्छु। र मेरो तर्फबाट कुनै पनि बेलामा मेरो सहयोग कुनै पनि खण्डमा चाहिएको खण्डमा म पनि यसकै एउटा मेम्बर हुन चाहन्छु। तपाईँहरूको कुनै पनि बेलामा म I will be there. र अब धेरै कुरा नगरिकन सबभन्दा र अर्को कुरा मेरो भाइले भर्खरै यो बिरयानीको ऊ पनि गर्नुभएको रहेछ। डेफिनेटली म बिरयानीको धेरै पारखी हुँ। पहिला पहिला नेपालमा सिनेमा डबिङ हुँदैन थियो, नेपालमा सिनेमा एडिटिङ हुँदैन थियो। डबिङ एडिटिङ मिक्सिङ गर्नको लागि हामी बम्बई जान्थ्यौँ। त्यति बेला बिरयानी खाने बानी लागेको। बिरयानीको म पाराखी छु र यो बिरयानी म जरुर खान्छु र तपाईँहरूले पनि यो बिरयानी डेफिनेटली मिठो होला भन्ने मलाई लाग्छ। तपाईँहरूले पनि खाएर हेर्नुहोस्, मेरो भाइले खोलेको यो बिरयानीलाई एउटा अपर्च्युनिटी दिनुहोस् भन्दै यो कार्यक्रमको सफलताको लागि यो बन्ने लागेको सिरिज यो सुपर सुपर डुपर एकदमै यसलाई 3 करोड नेपालीको मन जित्न सकोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। Thank you very much.
धन्यवाद भन्छु।
Happy birthday.
धन्यवाद है ओइपिएल टिमलाई।
हामी सबैको तर्फबाट छुइदिनु sir, photo
यताबाट यताबाट यताबाट।
Thank you,
धन्यवाद है।
धन्यवाद सरलाई। यो कार्यक्रम गरिमा बढाइदिनको लागि हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु हुने आदरणीय भुवन के सरलाई धेरै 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 मनदेखि धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई अब समापनतिर अगाडि बढाइदिनु लागि
हामी सबैको प्रेरणाको स्रोत उहाँलाई हामीले चाहिँ आज यो मञ्चमा पाएका छौँ प्रमुख अतिथिको रूपमा। त्यसै गरेर ओरिजिनल इन्टरटेनमेन्ट प्रालीका अध्यक्ष आदरणीय दाजु दयाराम पाण्डेज्यू, त्यसै गरेर सदाबहार डाइरेक्टर शोभित बस्नेतज्यू, उहाँ मेरो अत्यन्त मिल्ने साथी पनि हुनुहुन्छ, आमिष सलनज्यू तथा उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र विशेष त अब आज यो हुन त यो फर्मल सेटअपमा गयो, तर पनि विशेष त अब यो चाहिँ खास शोभितजीको चाहिँ एउटा बर्थडे सेलिब्रेसनको रूपमा हामी चाहिँ यो आयोजना गरेका हौँ। र यो इन्डस्ट्री कसरी चाहिँ यो बिरयानी मोमेन्ट्स र ओइपिएल कसरी चाहिँ तपाईँको एक आपसमा भयो होला भन्ने पनि सायद यहाँ अलिकति कौतूहलता पनि म मेटाउन चाहन्छु। मेरो लामो अनुभव छ मिडिया इन्डस्ट्रीमा, कन्टेन्टको लाइनमा मैले सेल्स एन्ड मार्केटिङमा 2 दशक बिताएको छु। अप्रत्यक्ष रूपमा, अब कतिपय अवस्थामा प्रत्यक्ष रूपमा पनि यसका विभिन्न कडीहरूमा मैले काम गरेको छु। स्पेसली चाहिँ जस्तै यो यहाँ चाहिँ कुरा हुँदाखेरि जुन सिरिज चाहिँ तपाईँको अगाडि बढ्ने भन्ने जुन कुरामा म अलिकति के भन्न चाहन्छु, मेरो अनुभव जस्तै एउटा चाहिँ हामीले के भन्दाखेरि कलाकारिताको कमी भएर होइन, यहाँ हामीसँग चाहिँ ग्राहकले चाहिँ सजिलै कन्टेन्ट हेर्न पाउने माध्यमको चाहिँ तपाईँको चाहिँ आविष्कार अथवा चाहिँ तपाईँको बजारमा चाहिँ तपाईँको हुन्छ त्यसको बजारीकरण नभएको अवस्थामा चाहिँ तपाईँको सिनेमा र फिल्म इन्डस्ट्री हाम्रो चाहिँ धेरै ठुलोमा बढ्न नसकेको भन्ने चाहिँ कुराहरू छन्। त्यसैको स्वरूप आज जुन चाहिँ सिनेमा घर च्यानल नम्बर 108 भनेर जुन सुरु गऱ्यौँ नेपाल ग्रुपको माध्यमबाट, यो एकदमै राम्रो माध्यम छ। र मेरो व्यक्तिगत अनुभव तपाईँको यसमा नेपालमा दूर दराजमा पनि बस्ने चाहिँ तपाईँको सम्पूर्ण नेपालीहरूले एकदमै मन पराउनु भएको छ। बेलुका 7 बजेको सो र त्यस्तै गरेर तपाईँको बिहानको सोहरू अत्यन्तै पपुलर भएको मैले पाएको छु। भनेपछि यो तपाईँको चाहिँ यो बजारीकरणको सिलसिलामा चाहिँ सिरिज भन्ने जुन एउटा जनरलाई समातेर अगाडि चाहिँ बढ्ने भन्ने जुन चाहिँ ओइपिएलको जुन लक्ष्य छ त्यो निश्चय नै तपाईँको यो बजारमा एकदमै प्रभावकारी पनि हुन्छ र यसले चाहिँ तपाईँको नेपालको कलाकारिता क्षेत्र र सम्पूर्ण फिल्म जगतलाई एकदमै अगाडि बढाउँछ भन्ने म ठान्दछु। त्यसको लागि चाहिँ उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु, अवगत गराउन चाहन्छु। हामी फ्युचर फुड्स प्राइभेट लिमिटेड भन्ने एउटा संस्था, एउटा छाता संस्थाको अन्तर्गत हामी चाहिँ काम गरिरहेका छौँ। र बिरयानी मोमेन्ट्स भन्नाले हामी यसको चाहिँ हामी चाहिँ 24 आवरको वेस्टुरेन्ट हौँ। We are not a restaurant. जस्तै यहाँ हामी मात्रै भएर यो क्लोज फ्यामिलीको लागि चाहिँ तपाईँको केटर गरेको समिति मेरो एकदम राम्रो साथी पनि हुनुहुन्छ, त्यसको लागि चाहिँ एउटा हामीले सेलिब्रेसन अर्गनाइज गरेका हौँ। हामी चाहिँ बिरयानीलाई चाहिँ तपाईँको ग्राहकको घरसम्मै डेलिभर गर्ने हिसाबले हामी चाहिँ अगाडि बढेका हौँ। र बिरयानी लगायत अन्य सम्पूर्ण तपाईँको चाहिँ हाम्रा चाहिँ कस्टमाइज मेनुहरू छन् र त्यसको चाहिँ एउटा रियल र अथेन्टिक टेस्ट, नथिङ आर्टिफिसियल, त्यो हाम्रो तपाईँको चाहिँ स्लोगन हो र एभ्रिथिङ is fresh हो। दाइ पनि पारेको हुनुहुँदो रहेछ, म दाइलाई चाहिँ मैले यति चिज मैले भन्न चाहेँ। र 24 आवर जति पनि बेला, जस्तै अहिले पनि तपाईँको चाहिँ हाम्रो ग्राहकहरू हुनुहुन्छ, रातिको तपाईँको 2 बजे गङ्गालाल हस्पिटलबाट पनि मगाउनु भएको रेकर्डहरू छ। कता कता तपाईँको हामीले सपोर्ट पनि गर्न सकेका छौँ। र एउटा फुडको कल्चर र जुन नेपालको जुन चाहिँ तपाईँको एउटा भाइब्रेन्ट तपाईँको जुन सोसाइटी छ, आज हामी राति सब सम्पूर्ण चिजहरू बन्द हुन्छ भने हामी चाहिँ खुल्लै छौँ, त्यो एउटा फिल पनि हो। र
अमेश फोटो सेसन गरिहाल्नु।
यता यता आइज नि त।
रामजी, रामजी,
काजी जयमान।
उमेश।
ए यहाँ खिच्नु हाम्रो टिपु यहाँ बस्छ, यहाँ जाउँ न कलाकारहरूलाई
ठिक छ, माथि के छ?
है। खै के अरे के भयो विजय कहाँ छ विजय?
यसरी यहाँ
कल्याण सर आउनु एकचोटि भन्ने।
आजको यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। शोभित दाईलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना र सलोन बस्नेत र आमेश भण्डारीको नयाँ सिरिजको लागि पनि अग्रिम शुभकामना भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। मोबाइल टिभी हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।